समाचारको सार 100 समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। भारतको अतिक्रमणमा परेको नेपाली भूभाग फिर्ता गराउने सवालमा अडान लिन नसकेको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसद्वारा सरकारको आलोचना। सुगौली सन्धिले निर्धारण गरेको सीमा कायम हुनुपर्ने विषयलाई सरकारले अडानका साथ राख्न नसकेको नेपाली कंग्रेसका राष्ट्रिय सभा सदस्य बद्री प्रसाद पाण्डेको जिकिर। सीमा सुरक्षा र अतिक्रमणमा परेको भूमि फिर्ता गर्ने सम्बन्धमा भएका प्रयासबारे सदनलाई जानकारी गराउन सरकारसँग माग। गोकर्ण रिसोर्ट र नारायण हिटी जग्गामा देखिएको विवादबारे स्पष्ट पार्न नेकपाका राष्ट्रिय सभा सदस्य खिमलाल भट्टराईको सरकारसँग माग। सार्वजनिक जग्गाको संरक्षणमा सक्रिय रूपमा लागेको सरकारले यी दुई जग्गाको बारेमा उत्पन्न विवादलाई पनि सम्बोधन गर्नुपर्ने भट्टराईको तर्क। व्यवस्था परिवर्तन भए पनि सर्वसाधारणले परिवर्तनको अनुभूति गर्न नसकेको समाजवादी पार्टी नेपालका राष्ट्रिय सभा सदस्य रामप्रीत पासवानको भनाई। सर्वहारा नेता भन्न रुचाउनेहरूमा मात्रै परिवर्तन आएको भन्दै विभेदरहित समाज भाषणमा नभई व्यवहारमा देखाउन सरकारलाई पासवानको चुनौती। सिमेन्टको मापदण्ड परिवर्तन गरिएको फाइल तयार भए पनि संसदबाट पारित भइ नसकेको र राजपत्रमा समेत प्रकाशित नभएकाले लागू नभएको उद्योग वाणिज्य तथा आपूर्ति सचिव एम कुमारी खतिवड़ाको भनाई। सिमेन्टले मापदण्ड र गुणस्तरमा परिवर्तन भइ नसकेको बताएपछि सांसदद्वारा आपत्ति। मन्त्रीलाई समेत हस्ताक्षर नगराई फाइल राखेको भन्दै समितिलाई झुक्क्याउने प्रयास नगर्न सचिव खतिवड़ालाई सार्वजनिक लेखा समितिका सभापति भरत कुमार शाहको आग्रह। नेपालको पश्चिमी क्षेत्रको चुन ढुङ्गा खानीमा 6-7% सम्म अघुलनशील पदार्थको मात्रा रहेको सचिव खतिवड़ाको भनाई। नेपालको कुनै पनि ढुङ्गा खानीमा 3% भन्दा बढी अघुलनशील पदार्थ नभएको भन्दै सचिव खतिवड़ाको भनाइमा सत्यता नभएको संसद धर्माशिला चापागाईको आरोप। परिमार्जित मापदण्ड कार्यान्वयनमा आइ नसकेको र समितिले दिएको निर्देशन मान्न नेपाल गुणस्तर तथा नापतौल विभाग तयार। सिमेन्टमा म्याग्नेसियम अक्साइड र आईआरको मात्रा बढी हुँदा गुणस्तर कमजोर हुने थाहा हुँदाहुँदै पनि उद्योगीहरूको प्रभावमा परेर निर्णय गरेको भन्दै सांसद सूर्यप्रसाद पाठकको आपत्ति। संविधानले व्यवस्था गरे अनुसार खेलकुद परिषदमा 33% महिला सहितको समावेशी प्रतिनिधित्व हुने गरी सुझाव दिन सांसदहरूलाई खेलकुद मन्त्री जगत विश्वकर्माको आग्रह। राष्ट्रिय खेलकुद परिषदलाई देशव्यापी बनाउन प्रदेशमा खेलकुद हेर्ने मन्त्रीलाई परिषदमा ल्याउनु पर्ने सांसद जीवनराम श्रेष्ठको भनाई। संघमा राज्यमन्त्री र सहसचिव स्तरको व्यक्ति राख्ने तर प्रदेशबाट मन्त्रीको प्रतिनिधित्व हुने कुरा उपयुक्त नहुने सांसद गगन थापाको भनाई। त्रिभुवन विमानस्थलले हवाई चाप धान्न नसक्ने भएकाले निजगढ विमानस्थल अत्यावश्यक रहेको पर्यटन मन्त्री योगेश भट्टराईको भनाई। भैरहवा र पोखरा विमानस्थलले काठमाडौँको विकल्प नदिने भन्दै निजगढ अत्यावश्यक रहेको तर्क। निजगढ विमानस्थलको काम कारवाही अघि नबढाउन सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेपछि मन्त्री भट्टराईले विमानस्थलको महत्त्वबारे राख्नु भएको हो धारणा। मानव बेचबिखन तथा महिला हिंसा पीडकको सही पहिचान, अनुसन्धान र सजायको उचित व्यवस्था हुन नसकेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङको भनाई। घटनाको प्रचार प्रसार भन्दा पनि न्यूनीकरणप्रति प्रतिबद्धताको मन्त्री गुरुङले औल्याउनु भयो खाँचो। च्याउ उत्पादक किसान संघ नेपालद्वारा राष्ट्रिय च्याउ जागरण अभियान 2076 को आयोजना। च्याउ उत्पादनमा देखिएको समस्याहरूको सम्बोधन गर्न आवश्यक पहल गर्नु आयोजनाको उद्देश्य। विदेशबाट आयात हुने च्याउको गुणस्तर मापन गर्ने कुनै पनि मेसिन नेपालमा नरहेको भन्दै उपभोक्ताको स्वास्थ्यमा खेलवाड भइरहेको संघको भनाई। वीरगञ्जको ब्रह्मचोकमा रहेको सिद्धि विनायक पूजा सामग्री प्रोडक्सन उद्योगमा प्रहरीको छापा, नक्कली घिउ उत्पादन गर्दै आएको खुलासा। उद्योगबाट नक्कली घिउ बनाउन प्रयोग हुने 29 कार्टुन डाल्डा घिउ र बजार पठाउन तयार 52 कार्टुन नक्कली घिउ बरामद। रसायन प्रयोग गरेर घिउ उत्पादन गर्ने वीरगञ्जका अनिल श्रेष्ठ, रमेश श्रेष्ठ र भारत मोतिहारीका रामविलास यादव पक्राउ। सिन्धुपाल्चोकका महिला र बालबालिकाको शैक्षिक तथा आर्थिक क्षेत्रमा सामाजिक काम गर्ने मिस नेपाल अनुष्का श्रेष्ठको प्रतिबद्धता। काठमाडौँको भिरकुटी मण्डपमा 2 दिनसम्म चल्ने भौचर तालिम मेला सोमबारबाट सुरु।
चालु आर्थिक वर्षमा 7,500 जनालाई तालिम दिई रोजगारी उपलब्ध गराउने योजनाका साथ तालिम मेलाको आयोजना। मेलामा 58वटा तालिम प्रदायक संस्थाहरूको स्टल, 10,941 जना सहभागीहरू छनौट। सरकारले प्रोत्साहन गर्न थालेपछि भोजपुरका कृषकहरू जडीबुटी खेतीतर्फ आकर्षित। जिल्लाका विभिन्न ठाउँमा डिभिजन वन कार्यालयले जडीबुटीको पकेट क्षेत्र तोकेर प्राविधिक तथा आर्थिक सहयोग दिन थालेपछि किसानहरूको आकर्षण बढ्यो। भोजपुरको माथिल्लो भेगमा सतुवा, चिराइतो, लोडसल्ला लगायतको जडीबुटी उत्पादन हुन्छ भने तल्लो भेगमा टिमुर, तेजपत्ता लगायतका जडीबुटी हुन्छ उत्पादन। कृषकहरू जडीबुटी खेतीमा आकर्षित भएपछि बजारीकरणमा समस्या देखिएको जिल्ला समन्वय समितिको भनाई। विश्वविद्यालय अनुदान आयोगद्वारा 4 सामुदायिक क्याम्पस पुरस्कृत। राज्यले सामुदायिक क्याम्पसलाई सहयोग गर्न कन्जुस्याई गरेको विश्वविद्यालय अनुदान आयोगका अध्यक्ष भीमप्रसाद सुवेदीको गुनासो। आगामी 5 वर्षभित्र नेपालका सबै उच्च शिक्षाका संस्थामा गुणस्तरमा सुनिश्चिततासँगै अन्य संस्थाहरूलाई पनि उत्प्रेरित गर्नुपर्ने सुवेदीको भनाई। नेपाल राष्ट्र बैंकले 11 अर्ब 3 करोड रुपैयाँ बराबरको ट्रेजरी बिल जारी गर्ने। मंगलबार जारी हुने ट्रेजरी बिल 91 दिनका लागि 4 अर्ब 3 करोड रुपैयाँको जारी गर्ने बैंकको तयारी। व्यक्तिको हकमा ट्रेजरी बिलको प्रमाणपत्र धितो राखी बैंक तथा वित्तीय संस्थाबाट ऋण लिन पनि पाइने। सरकारी खर्च तथा आम्दानीको वास्तविक विवरण राख्ने महालेखा नियन्त्रकको कार्यालयले सञ्चालन गर्ने सफ्टवेयरबाट एक महिनाको डाटा हरायो। स्थानीय सरकारको रियल टाइम तथ्याङ्क राख्नका लागि विकास गरिएको सूत्र नामक सफ्टवेयरबाट डेटा हराएको कार्यालयद्वारा जानकारी। सफ्टवेयरबाट मङ्सिर पहिलो हप्तादेखि अन्तिमसम्मको सबै डाटा हराएको कार्यालयको भनाई। पुस मसान्तसम्म देशभर सञ्चालित मालवाहक ढुवानी सवारी सञ्चालक, ब्रोकर, ट्रान्सपोर्ट एजेन्टहरूले प्यान र भ्याटमा दर्ता भएर ढुवानी सम्बन्धी काम गर्ने। ढुवानीमा कर लिने प्रक्रिया सहज भएसँगै देशभरका 65,000 भन्दा बढी मालवाहक सवारी र करिब 10,000 ढुवानी ब्रोकर लगायतका करदाताले प्यान र भ्याटबाट ढुवानी कारोबार गर्ने। नेप्सेद्वारा चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा सूचीकृत कम्पनीहरूको वर्गीकरणका लागि कम्पनीहरूसँग विभिन्न शीर्षकहरूमा आधारित विवरणको माग। नेप्सेले सूचीकृत कम्पनीहरूलाई ढाँचा दिएर त्यसअनुसार फारम भरेर उपलब्ध गराउन दिएको छ निर्देशन। कम्पनीहरूलाई पुस मसान्तभित्रमा आवश्यक विवरण उपलब्ध गराउन पनि निर्देशन। नेप्सेले धितोपत्र सूचीकरण नियमावली 2075 को विनिमय 11 बमोजिम कम्पनीहरूको वर्गीकरणका लागि सबै कम्पनीसँग मागेको हो विवरण। साताको दोस्रो दिन नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा दोहोरो अङ्कले वृद्धि। सोमबार परिसूचक 17.77 अङ्कले बढेर 1168.58को बिन्दुमा। 177 कम्पनीको 17,54,363 किता सेयर 59,57,64,544 रुपैयाँमा कारोबार। म्युचुअल फन्ड समूहको उपसूचक 0.09 अङ्कले घटेको छ भने बाँकी सबै समूहको उपसूचक देखियो हरियो। सबैभन्दा धेरै जीवन बीमा समूहको उपसूचक 170.88 अङ्कले बढ्यो। सुनको भाउ सोमबार तोलामा 300 रुपैयाँले बढ्यो। सोमबार छापावाल सुन प्रति तोला 71,900 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघद्वारा जानकारी। चाँदीको भाउ तोलामा 5 रुपैयाँले बढेर प्रति तोला 860 रुपैयाँमा कारोबार। नेपाल बंगलादेश बैंकको 25औं वार्षिक साधारण सभा सम्पन्न। आर्थिक वर्ष 2075-76 को नाफाबाट 12% लाभांश दिने प्रस्ताव पारित। आर्थिक वर्ष 2075-76मा बैंकले कुल निक्षेपमा 24.55%ले वृद्धि गरी कुल निक्षेप 59 अर्ब 76 करोड रुपैयाँ पुर्यायो। कर्जा लगानी भने 55 अर्ब 71 करोड रुपैयाँ। नबिल बैंकले साना तथा मझौला ऋणका लागि आवेदन दिएको 35 घण्टामा कर्जा दिने या नदिने निर्णय दिने। बैंकको 92वटा शाखा मार्फत 35 घण्टे सुविधा उपलब्ध गराइने। 4 किलो 245 ग्राम यार्सा गुम्बासहित नागढुङ्गाबाट 3 जना पक्राउ।
पक्राउ पर्नेमा दार्चुलाका गर्जे सिंह महरा, भारत उत्तराखण्डका प्रेम सिंह र हरीश सिंह। कारमा रहेको बोतल स्ट्यान्डभित्र प्लास्टिक ऱ्यापिङ गरी 23वटा पोकामा लुकाइएको अवस्थामा यार्सा गुम्बा बरामद गरिएको प्रहरीद्वारा जानकारी। 15 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा बडैया ताल गाउँपालिका 9 का 30 वर्षीय जगबीर थारू पक्राउ। लागु औषध ब्राउन सुगर सहित सिराहा जिल्ला गोलबजार नगरपालिका 10 का सञ्जीव मुखिया पक्राउ। मुखमा रुमाल बाँधेर आएका अपरिचित 4-5 जनाको समूहले धनकुटा महालक्ष्मी नगरपालिका 6 का शोभित भण्डारीको घरमा गरे लुटपाट। लुटपाट गरी भाग्ने क्रममा लुटेरा समूहलाई कुकुरले भुक्दै गएपछि कुकुरलाई हतियारबाट एक राउन्ड फायर समेत गरेको प्रहरीद्वारा जानकारी। बाराको शम्भु भगत मालीको गोठ घरमा आगलागी हुँदा करिब 6 लाख रुपैयाँ बराबरको धनमाल जलेर नष्ट। धादिङमा पार्किङ गरी राखेको हाल नम्बर नखुलेको माइक्रोबसमा आगलागी हुँदा माइक्रोबस जलेर नष्ट। सिराहाको सुखीपुर नगरपालिका 2मा स 11 प 4372 नम्बरको मोटरसाइकलको ठक्करबाट पैदल यात्री 65 वर्षीय डोमिनी देवी यादवको मृत्यु। भोजपुरको भोजपुर नगरपालिका 4 को वडा कार्यालयबाट सीसीटीभी क्यामेरा 3 थान र त्यसको मनिटर 1 थान समेत गरी करिब 1 लाख रुपैयाँ बराबरको धनमाल चोरी। ललितपुरको महालक्ष्मी नगरपालिका 7 का गणेश पराजुलीको महालक्ष्मी सेनेटरी सप्लायर्सको गोदामबाट करिब 3,30,000 रुपैयाँ बराबरको धनमाल चोरी। भारतको नयाँ दिल्लीको आवासीय भवनमा आगलागी, 4 महिला र 3 बालबालिका सहित 9 को मृत्यु। विद्युतको लाइनमा समस्या आएपछि आगलागी भएको हुन सक्ने प्रारम्भिक अनुमान। चिनिया राष्ट्रपति सी जिनपिङद्वारा सोमबार दक्षिण कोरियाका राष्ट्रपति मुन जाए-इनसँग भेटवार्ता। रणनीतिक साझा साझेदारी, ठोस चासो र मुख्य सरोकारका विषयमा एक अर्कालाई सघाउने र उच्च स्तरीय द्विपक्षीय सम्बन्धलाई थप सुधार गर्दै लैजाने लगायतका विषयमा छलफल। चीन, जापान, दक्षिण कोरियाका शीर्ष नेताहरूको 8औं बैठकमा सहभागी हुन मुन पुगेका हुन् चीन। नरिवलको रक्सी सेवन गर्दा फिलिपिन्समा 8को मृत्यु, अरू सयौंजना घाइते। साउदी अरेबियाका पत्रकार जमाल खसोगीको हत्यामा संलग्न 5 जना साउदी अधिकारीलाई सुनाइयो फाँसीको सजाय। साउदी अरबको सरकारी वकिलको कार्यालयले सोमबार 5 जनालाई मृत्युदण्ड दिएको र थप 3 जनालाई 24 वर्षको जेल सजायको सुनाएको हो फैसला। The Washington पोस्टका स्तम्भकार खसोगीको हत्या भएको थियो अक्टोबर 2 सन् 2018मा टर्की स्थित साउदी कन्सुलेटको कार्यालयभित्र। साउदीले आफ्ना सरकारी कर्मचारीहरू हत्यामा संलग्न भएको धेरै पछि मात्र गरेको थियो स्वीकार। अमेरिकाले युक्रेनलाई दिँदै आएको सैन्य सहयोग गरे कटौती। राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध महाअभियोग लगाउने प्रक्रिया अघि बढेसँगै अमेरिकाले गरेको हो युक्रेनलाई दिँदै आएको सैन्य तथा आर्थिक सहयोग कटौती। राष्ट्रपति ट्रम्पले आफ्ना राजनीतिक प्रतिद्वन्द्वी जो बाइडेनमाथि छानबिन गर्न युक्रेनका राष्ट्रपतिलाई दबाब दिएको लागेको छ आरोप। जो बाइडेनलाई हेरिएको छ अमेरिकाको आगामी निर्वाचनमा राष्ट्रपतिका सम्भावित उम्मेद्वारको रूपमा। गत जुलाई 25मा युक्रेनका अधिकारीहरूसँग भएको अन्तिम फोन संवादपछि नै सहयोग कटौती गरेको अधिकारीहरूको दावी। साबिक विजेता एपीएफ क्लब सातौं प्रधान सेनापति अन्तर्राष्ट्रिय महिला फुटबलको फाइनलमा प्रवेश। सेमी फाइनलमा नेपाल पुलिस क्लब एपीएफद्वारा अतिरिक्त समयमा 5-2 गोल अन्तरले पराजित। एपीएफको जितमा सावित्रा भण्डारीको ह्याट्रिकसँगै अनिता बस्नेत र रेखा पौडेलले गरे 1-1 गोल। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मनाङ मर्स्याङदी क्लबले लगातार दोस्रो जित। जितसँगै मनाङले 2 खेलबाट 6 अङ्क जोड्दा आर्मीको 2 खेलमा 3 अङ्क। खेलमा Deep Karki Kelmi man of the match घोषित। पोखरा प्रिमियर लिग PPL अन्तर्गत अघिल्लो संस्करणको विजेता पोखरा पल्टन प्रतियोगिताबाटै बाहिरियो। लिगको अन्तिम खेलमा धनगढीसँग 5 विकेटले पराजित भएपछि पोखराको यात्रा लिग चरणमा नै सीमित। पोखरा क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको घरेलु टिम 16 ओभर 3 बलमा 79 रन बनाउँदै भयो अल आउट। जवाफमा धनगढीले 9 ओभर 1 बलमा 5 विकेट गुमाउँदै गरेको थियो लक्ष्य पूरा।
100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।